दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। आजै मन्त्रिपरिषद विस्तार गर्ने गरी गठबन्धनको बैठक बस्दै माधव नेपाल समूह के गर्ला? सरकारमा सहभागी हुन माधव नेपाललाई 22 सांसदको दबाव। सरकारमा जाने बारे माधव नेपालको लाइन एक साता हेरौं। सत्तारूढ गठबन्धनका शीर्ष नेताबीच छलफल हुँदै मन्त्री छान्न जसपा यादव पक्षलाई सकस।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। आजै मन्त्रिपरिषद विस्तार गर्ने गरी गठबन्धनको बैठक बस्दै माधव नेपाल समूह के गर्ला? नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले माधव नेपाल समूह र जनता समाजवादी पार्टी र जनमोर्चा सम्मिलित गठबन्धनको बैठक बस्दैछ। अहिले बिहान 10 बजे बस्ने बैठकमा मन्त्रिपरिषद विस्तारबारे निर्णय लिने बताइएको छ। हिजो पनि गठबन्धनको बैठक बसेको थियो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने गठबन्धनको बैठकले मन्त्रीमण्डलमा सहभागी हुनेहरूको नाम टुङ्गो लगाउने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल विस्तारमा ढिलाइ गर्दा जनतामा नराम्रो सन्देश गएको भन्दै गठबन्धनमा आबद्ध र सरकारमा सहभागी हुनेहरूको नाम छिटो दिन आग्रह गरेका थिए। माओवादी केन्द्रले त नाम करिब करिब टुङ्गो लगाइसकेको छ। यता जसपाले पनि हिजै मात्र सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम तय गर्न अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र वरिष्ठ नेता अशोक राईलाई जिम्मा दिएको छ। जनमोर्चा सरकारमा सहभागी नहुने भएको छ। तर माधव नेपाल समूह भने सरकारमा जाने वा नजाने भनेर अझै अनिर्णित रहेको छ। तर नेपाल समूहका सांसदहरूले भने सरकारमा सहभागी हुनको लागि दबाब दिइरहेका छन्। सरकारमा सहभागी भए नेपाल समूहलाई सम्मानजनक हैसियतमा मन्त्रालय दिइने प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहालले बताइसकेका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। सरकारमा सहभागी हुन माधव नेपाललाई 22 सांसदको दबाब। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई सरकारमा सहभागी हुन उनी पक्षीय सांसदहरूले दबाब दिएका छन्। बुधबार नेता नेपालसँग छलफलमा जुटेका 22 जना सांसदहरूले वर्तमान देउवा नेतृत्वको सरकारमा आफ्नो समूह सहभागी हुनुपर्ने भन्दै दबाब दिएका हुन्। छलफलमा सहभागी सांसद मेघमणि चौधरीले आफ्नो समूहका सबै सांसदहरूले सरकारमा सहभागी हुन नेता नेपाललाई सुझाव दिएको बताए। सरकारमा जानुपर्छ भन्ने सबै सांसदले धारणा राख्नुभयो, तर वरिष्ठ नेता नेपालले हाम्रो कुरा सुन्नु मात्रै भयो, पछि निर्णय गरौँला भन्नुभयो। चौधरीले भने सरकारमा सहभागिताको विषयमा एकमत देखियो। एमाले एकता प्रयास जारी रहेकाले वरिष्ठ नेता नेपाल तत्काल सरकारमा नजाने पक्षमा रहेका छन्। तर नेपाल पक्ष कतिपय सांसदहरू भने सरकारमा सहभागी हुनुपर्ने पक्षमा छन्। बैठकमा एमाले संसदीय दलको नेता समेत फेर्नुपर्ने माग उठेको थियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। सरकारमा जाने बारे माधव नेपालको लाइन एक साता हेरौं। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले समान हैसियत बिना केपी ओलीसँग एकता असम्भव रहेको प्रश्न पारेका छन्। त्यसैगरी सरकारमा जाने बारे एक सातासम्म कुर्न नेता नेपालले आफ्नो समूहका नेताहरूलाई आश्वासन दिएका छन्। आफू पछि 22 सांसदहरूको छलफलमा बुधबार नेता नेपालले खास गरी सरकारमा सहभागिताको विषय र पार्टी एकताबारे दुईवटा कुरामा प्रश्न पारे। नेता नेपालको पहिलो प्राथमिकता थियो पार्टी एकताको प्रसंग र दोस्रो सरकार बारेको चर्चा। प्रतिनिधि सभा पुनर्स्थापना र देउवा नेतृत्वको सरकार निर्माणमा निर्णायक भूमिका खेलेको माधव समूह पछिल्लो समय आफ्नो भूमिका के हुने भन्नेमा स्पष्ट हुन सकेको छैन। सत्तारूढ गठबन्धनले सरकारमा सहभागी हुन गरेको आग्रहलाई माधव समूहले तत्काल सरकारमा सहभागी नहुने जवाफ दिइसकेको छ। तर आफ्नै समूहभित्र भने नेता नेपाललाई सरकारमा जानुपर्ने चर्को दबाव परेको छ। बुधबारको छलफलमा सहभागी एक नेताका अनुसार सुरुमा नेता नेपालले पछिल्लो परिवर्तित राजनीतिक अवस्थाका बारेमा आफूलाई साथ दिने सांसदहरूको धारणा माग गरेका थिए। त्यसक्रममा बोल्ने अधिकांश सांसदहरूले शेरबहादुर देउवा नेतृत्वको सरकारलाई आफूहरूले विश्वासको मत दिलाएकाले देउवा सरकार सफल पार्नुपर्ने र त्यसका लागि माधव समूह सरकारमा जानुपर्ने धारणा राखेका थिए। त्यसक्रममा कतिपयले पार्टीगत हैसियतमा सरकारमा सहभागी हुन समस्या हुने भए स्वतन्त्र ढंगले समेत सरकारमा जानुपर्ने धारणा सुनाएका थिए। हामीले प्रतिगमन रोक्न देउवालाई मत दिएका हौं, प्रतिगमन सचिएको छ। अब हामी आफैले मत दिएर बनाएको सरकार पूरा अवधि टिकाउनुपर्छ, त्यसका लागि सरकारमा सहभागी बन्नुपर्छ। 22 मध्येका एक सांसदले छलफलमा राखेको भनाई उद्धृत गर्दै भने, यदि पार्टीगत रूपमा सरकारमा सहभागी हुन मिल्दैन भने स्वतन्त्र रूपमा पनि सरकारमा जान पाउनुपर्छ। जवाफमा नेता नेपालले केही दिन धैर्य गर्न सुझाव दिएका थिए। अधिकांश सांसदहरूले सरकारमा जानुपर्छ भने पनि नेता नेपालले यसबारे अहिले नै निर्णय हुन नसक्ने संकेत गरेका थिए।
पार्टी एकताको प्रयास भइरहेको छ, कमसेकम एक साता हेरौं, त्यसपछि निर्णय गर्नु परे गरौंला। नेता नेपालको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, यो सरकार हामी सबैको प्रयत्नले बनेको हो, यसलाई सरकार बनाउन हाम्रो पनि दायित्व हो, तर पहिलो प्राथमिकता पार्टी एकता हो। सरकारको चर्चा गरिसकेपछि नेता नेपालले पार्टी एकताको प्रसंगबारे ब्रिफिङ गरेका थिए। त्यसक्रममा नेता नेपालले अध्यक्ष ओली पक्षबाट दोस्रो अध्यक्षका लागि आएको प्रस्ताव र प्रचारबारे आफ्नो धारणा सुनाएका थिए। त्यसमा उनले भनेका थिए, बाहिर प्रचार धेरै किसिमका भएका छन्। कतिपयले दोस्रो अध्यक्ष खान माधव नेपाल तयार भयो भनेर समेत प्रचार भएको सुनिन्छ, तर वास्तविकता त्यो होइन। ओलीले अझै पनि विभिन्न भ्रम छरिरहेका छन्। उनी भ्रम र जालझेलबाट बाहिर निस्केका छैनन्। त्यसैले म तपाईहरू सामु प्रश्न भन्छु, दोस्रो अध्यक्ष खान्न। नेता नेपालले बुधबारको बैठकमा भने, यदि ओली एकताका लागि तयार छन् भने जेएन कमरेड, वामदेव कमरेड र अष्ट कमरेडलाई दोस्रो अध्यक्ष बनाएर एकता गर्न सकिन्छ। तर नेता नेपालले आफूले ससमान एकता हुनुपर्ने र त्यसका लागि आगामी महाधिवेशनसम्म ओलीको बराबर अधिकार हुने निश्चित भए मात्रै वास्तविक एकता ठहरिने र त्यसको अर्थ रहने बताएका थिए। नेता नेपालले दोस्रो तहका नेताहरूले एकताको प्रयास गरिरहेको भन्दै त्यो प्रयत्न सकारात्मक भए पनि उनीहरू ओलीको चास्नीमा फसिसकेको बारे आफू जानकार रहेको बताएका थिए। हाम्रा दोस्रो तहका नेताहरू लडिरहनु भएको छ। मैले एक सातामा निर्णय चाहिन्छ भनेको छु। उहाँहरूले एक साता भनेको धेरै साता बितिसकेको छ। उहाँहरू पुरानै कुरामै गइरहनु भएको छ। त्यसबाट पार लाग्ने गरी ससमान एकता हुन सक्दैन, नेता नेपालको सन्देश थियो। छलफलमा कतिपय सांसदहरूले अबको 15 दिनभित्र बहुमत सांसद जुटाएर केपी ओलीलाई संसदीय दलको नेताबाट समेत हटाउन सकिने बताएका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, सत्तारूढ गठबन्धनका शीर्ष नेताबीच छलफल हुँदै। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक बस्दैछ। बिहिबार बिहान 8:30 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक बस्न लागेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल विस्तारबारे गठबन्धनका नेताहरूसँग छलफल गर्दैछन्। प्रधानमन्त्रीले बुधबार बिहान पनि गठबन्धनका शीर्ष नेताहरूसँग छलफल गरेका थिए। गठबन्धनमा आबद्ध पार्टीको आन्तरिक समस्याका कारण नयाँ सरकार बनेको 3 साता हुनै लाग्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। 25 सदस्यीय मन्त्री परिषदमा प्रधानमन्त्रीका साथमा मन्त्री र एक राज्य मन्त्री मात्र छन्। सत्ता साझेदार दल जनता समाजवादी पार्टीको आन्तरिक समस्या समाधान भएसँगै प्रधानमन्त्री देउवाले मन्त्री परिषद विस्तारका लागि छलफललाई तीव्रता दिएका छन्। कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काका अनुसार आज भोलि नै मन्त्री परिषद विस्तारको तयारी भएको छ। आजको छलफलमा पावर सेयरिङमा कुरा मिले आजै पनि मन्त्री परिषद विस्तार हुन सक्ने उनको भनाइ छ। मन्त्री परिषद विस्तार ढिलाइ गर्न नहुनेमा शीर्ष नेताहरू एकमत रहेकाले चाँडै नै मन्त्रीमण्डलले पूर्णता पाउने उनले बताएका छन्। सत्तारूढ दलहरूले पनि मन्त्री छनौटको जिम्मा पार्टीका शीर्ष नेताहरूलाई दिएको अवस्था छ। माओवादी केन्द्रबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपाबाट अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराई नेता अशोक राईलाई मन्त्री छान्ने जिम्मा दिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, जसपामा मन्त्री छान्न यादवलाई सकस। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव मन्त्री छान्न पार्टीभित्र सकसमा परेका छन्। यही विषयमा अहिले उनी तनावमा रहेको यादव निकट स्रोतले बताएको छ। मन्त्री छान्ने विषयमा बुधबार यादवले ललितपुरमा पार्टीको कार्यकारिणी समितिको बैठक बोलाएका थिए। बैठकले मन्त्रीको टुङ्गो लगाउन पार्टीका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अध्यक्ष यादव तथा वरिष्ठ नेता अशोक राईलाई जिम्मेवारी दिएको कार्यकारिणी सदस्य मृगेन्द्र सिंह यादवले बताएका छन्। बुधबार पुनः बैठक बोलाइएको छ। मन्त्री छान्ने बारेमा मापदण्ड बनाउन बैठक बोलाइएको थियो। बैठकमा बोल्ने अधिकांश कार्यकारिणी सदस्यहरूले समावेशी आधारमा मन्त्री छान्न पार्टी नेतृत्वलाई दबाब दिएको सिंहले बताएका छन्। समावेशी आधारमा मन्त्रीको सूची बनाए पनि आधारभूमि मधेसीलाई बिर्सन हुन्न भन्ने सुझाव आएको अर्का कार्यकारिणी सदस्य रमेश यादवले बताएका छन्। भूगोल, समुदाय तथा सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी मन्त्री छान्नुपर्छ, तर हाम्रो मुख्य आधार भनेको मधेस हो, यसमा विचार गर्नुपर्छ भन्ने सुझाव आएको छ, यादवले भने। स्रोतका अनुसार मन्त्री छान्न यादवलाई आफू निकटबाट ठूलो दबाव आएको छ। मन्त्री हुनकै लागि ठाकुर पक्षका केही सांसदहरू किता परिवर्तन गरी यादव पक्षमा पुगेका छन्। सुरुदेखि नै यादवलाई साथ दिएका नेताहरूलाई पनि मन्त्री बनाउन बाध्यता यादवलाई छ। मन्त्रीका लागि महेन्द्र यादव, राजेन्द्र श्रेष्ठ, रामसहायक यादव, रेणु यादव, इस्तियाक राई, प्रदीप यादव, मृगेन्द्र सिंह यादवले चाहना राखेका छन्। निर्वाचन आयोगमा हेड काउन्ट हुँदा अन्तिम समयमा राजकिशोर यादवले उपेन्द्र यादवलाई साथ दिएका थिए। उनलाई पनि मन्त्री बनाउन उपेन्द्र यादवलाई दबाव परेको छ।